गत 6 जुनको दिन ओकाइटी चियाबगान तीन्धुरे निवासी बन्धन क्षेत्रीको घर आगो लाग्दा केही दिन नबित्दै उनको घरको आज पुनर्निर्माण सुरु भएको छ। अजय एडवर्ड्सको नेतृत्वमा रहेको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट र गाउँलेहरूको सहयोगको हात बढाउन अगाडि आएका छन्। पीडित बन्धन क्षेत्रीले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी र आफ्नो सहयोग गर्न अगाडि आएका धेरै व्यक्तिहरूलाई धन्यवाद दिँदै भने, "यो पार्टीले गरेको तत्काल कदम हो र धेरै व्यक्तिहरू मलाई सहयोग गर्न अगाडि आएका छन्। पुनर्निर्माण कार्य आज सुरु भएको छ। यो द्रुत प्रतिक्रियाले म अनि मेरो परिवारमा आशा जागेको छ। कतिपय अग्नी पीडितहरूको घर अझैसम्म पनि बनिएको छैन, सहयोगको पर्खाइमा छन्, तर मेरो घर सकेसम्म चाँडो पुनर्निर्माण होस् भनेर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट र गाउँलेहरूले अथक प्रयास गरिरहेका छन्। समुदायका प्रतिक्रिया अतुल्य छ। धेरै व्यक्ति र संस्थाहरूले आफ्नो सहयोग प्रदान गर्न अगाडि आएका छन्। म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु।
सबैजनालाई होइन, जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई अब म उहाँहरूको प्रति अब धन्यवाद प्रकट गर्दै हाम्रो आइजिजिएफ टिम जो अहिले मलाई सघाउन आउनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजदेखि उहाँहरूकै कारणले चाहिँ म यहाँनिर मेरो घर बनाउनु अब के भन्छ सक्षम भएँ होइन। अन्त र पनि विशेष गरी धन्यवाद हाम्रो सर अजय सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि म मेरो घर जलेको 3 दिन नपुग्दै सरले चाहिँ मलाई अब हल ब्लक यो च्यादर केमिकलहरू दिएर जुन प्रकारको मद्दत गर्नुभयो होइन। साथसाथै मेरो साथीहरू विदेशमा रहेको साथीहरू भयो, साथीभाइहरू भयो, आफन्तहरू भयो, जसले पनि मलाई अब सपोर्ट गर्नुभएको छ। तपाईँहरू नभइदिएको भए आज म यो घर बनाउन सक्थिनँ होइन। तपाईँहरू सबैलाई म यही भिडियो मार्फत नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू त्यो पनि हाम्रो कमान पक्ष भयो जहाँबाट मैले पाउनुपर्ने सहुलियतहरू त्यो चाहिँ मैले चाँडोभन्दा चाँडो पाओस् भनेर हाम्रो मालिक पक्षलाई पनि म यो रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।